म चाहिँ लोभमा परिनँ, लोभमा नपरेको हुनाले त्यहाँबाट चाहिँ म बचेँ। हजुरहरू पनि बच्नु होला है। तर उसको नामबाट चाहिँ नि अर्कोले फेरि आइडी खोलेको रहेछ क्या, आइडी चलाइरहेको रहेछ फेसबुक है। चिसोले हात कक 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 कक्रिरहेको छ है। अनि हेलो दर्शन, नमस्ते, लासो फ्याफुल्ला है, शुभरात्रि भन्न चाहन्छु। किनभने रातको अहिले कति बजे छ भनेपछि 7, 7:30 हुन लाग्यो। यो त साँझै हो होइन, र हाम्रो नेपाली भाषामा भन्नुपर्दाखेरि रात भन्नु पऱ्यो होइन, तर अङ्ग्रेजी भाषामा यतिखेर मान्छे काम गर्दैछ नि, इभिनिङ भन्नु पऱ्यो है। त्यो पनि स्वागत छ हजुरहरूलाई मेरो आज नयाँ भ्लग युट्युबमा च्यानलमा है, दिनेश योन्जन भ्लग च्यानलमा। के भन्ने मैले मिस्टेक गरेँ, ठिकै छ, सम्झेर के अरे सल्टाएर सम्झिनु होला, बुझ्नु होला भन्दै आज चाहिँ मेरो विशेष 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 के छ भने नि तपाईँहरूको लागि एउटा चाहिँ मैले जानकारी दिनै पर्ने हो क्या। यो चाहिँ आजको भ्लगमा मेरो सानो सर्टकट हुन्छ त्यो, तर एकदमै यो चाहिँ तपाईँहरूको लागि जानकारीमूलक नै हुनेछ है। किनभने म आफैलाई पर्यो है यो घटना, अरू कसैलाई नपरोस् भनेर चाहिँ मैले आज यतिखेर ड्युटीमा भएर पनि ड्युटीको टाइममा मैले सर्टकटमा हजुरहरूलाई बुझाउन यसो सम्झेर अनि मेसेज हालिदिउँ भनेर, कहीँ कसै चाहिँ नि म जस्तो चाहिँ नपरोस् भनेर है, म चाहिँ जोगिएँ अनि हजुरहरू फेरि नपरोस् भनेर है त। र आज पनि चिसो चिसो छ है, -15 छ है, -15 डिग्री चाहिँ नि अब यस्तो चिसो छ है। अनि हावा पनि चिसो आइरहेको छ। यस्तो चिसोमा यस्तो राति हेर्नुहोस् त झिलिमिली देख्छ है। यो पछाडि त मैले भनिसकेँ नि अस्ति नै पनि मेरो डेको भिडियोमा थियो होइन, यो पछाडिको वेयर हाउस त भनिहालेँ। अनि यो चाहिँ हाम्रो हो है, अब थाहा छैन भने पनि भनिदिउँ फेरि, यो चाहिँ अल्साएको है, अनि यो चाहिँ हाम्रो आइकियाको हो। ए यस्तो छ, के भन्छ वेयर हाउसको ब्याक साइडमा बसेर मैले भिडियो बनाएको छु। अगाडि अब अफिसको मान्छेहरू ढोकाभित्र बाहिर होइन क्यार क्यार हुन्छ भनेर डिस्टर्बै डिस्टर्ब हुन्छ भनेर म यता छु। अनि यो चिसोमा अब यहाँ फेरि जोडीहरू रहेछ है, यो आमामामा ल कार्तिके जोडीहरू, यस्तो जाडोमा कार्तिके जोडीहरू हिँड्दैछ। हिरो उतापट्टि यो हिरो है, यहाँको एकदम सुपरस्टार हिरो, एकदमै फेमस हिरो। अनि यहाँ हेर न उसको गर्लफ्रेन्डहरू, आमामामा उता पनि एउटा, यहाँ पनि छ एउटा है, यहाँ पनि एउटा। बिचरा पत्याएन हिरो, हिरोले कहाँ पत्याउँछ त, गयो उतातिर। ल हेर्नुहोस् यस्तो सुनसान छ है, कोही छैन, सुनसान छ। यो पनि वेयर हाउस, यता पनि वेयर हाउस, उता पनि वेयर हाउस, वेयर हाउसै वेयर हाउस भएको एरिया हो, सुनसान छ। अनि यस्तो डेजर्टमा अनि कुकुर चाहिँ कहाँबाट आउँछ आउँछ है, टन्नै आउँछ कुकुर, भन्नै पर्दैन कुकुरको त। यो डेजर्टमा पनि कहाँबाट आउँछ आउँछ। अहिले त कमै हो, सबै उठाएर फ्यालिदिइसक्यो, सबै यहाँको चाहिँ कुकुर गभर्मेन्ट ल्याएर फ्यालिसक्यो होइन। किनभने यहाँ चाहिँ बाहिर कुकुरहरूलाई छाडा छोड्दैन, सबै हालेर लगिसक्यो गाडीले है। बोलाइदिया हुन्छ क्यारे, यहाँको नगरपालिकाले उठाएर लगिसक्यो त्यो कुकुरहरूलाई चाहिँ। बाँकी अलिअलि फेरि यहाँ छ है बाँकी चाहिँ। अनि फेरि बच्चा पनि यहीँ हुन्छ, वार वार बच्चा पनि जन्माउँछन्, खानापिना अलिअलि हाम्रो यहाँबाट आउँछ, फ्यालेकोहरू दिन्छौँ हाम्रो चाहिँ नि, त्यही भएर अरूबाट चाहिँ नि त्यति साह्रो हुँदैन। हाम्रो वरिपरि चाहिँ टन्नै हुन्छ कुकुर, आज चाहिँ कमै हो, आज त कमै हो। कता गयो त्यो पनि उता भित्र छिरेछ, छोडिदिउँ उता जाओस्। जाडोमा अहिले सबै बसेछ उता गाडीको कुना कुनामा, गाडीको तल तल खुम्चेर। मैले अस्ति अगाडिको भिडियोमा देखाएको बाइकहरू यहाँ छ, टन्नै सोरुममा जानलाई रेडी हो होइन। तर अब त्यही हो, यो चाहिँ वेयर हाउस हो। यहाँनिर चाहिँ नि उनीहरूले चाहिँ नि अब राख्ने गर्छन् होइन, वेयर हाउसमा जम्मा हुन्छ, त्यसपछि सपमा गएर अनि कस्टमरबाट जान्छ होइन। यो सबै बाइकहरू यहाँ यसो गरिराखेको छ है। यहाँको मान्छेले त धेरै बाइक चलाउँदैन, यहाँ काम गर्नेको लागि हो, डेलिभरीहरूको लागि हो यो बाइकहरू चाहिँ। अब अस्ति नै मैले यो बाइक देखाएको थिएँ नि, त्यही हो। अस्ति चाहिँ डेमा बनाएको भिडियो, मर्निङमा ड्युटी थियो होइन, आज चाहिँ म इभिनिङमा नाइटमा ड्युटी छु। नाइट त होइन, मिडल है। चिसोले हात कक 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 कक्रिरहेको छ है। अनि अस्तिको दिन ठ्याक्कै आज सम्झेँ क्या मैले नि, किन मैले चाहिँ नि अब साथीहरूलाई पनि जानकारी दिउँ भनेर चाहिँ नि, किन चाहिँ नि चुप लागि बस्नु भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। खासमा मेरो चाहिँ नि एकजना चाहिँ नि साथी थियो यहीँनिर होइन, कुवेतमै होइन। साथीहरू थुप्रै छन् नि त फेसबुकमा, तर उहाँ पनि यो कुवेतमै हुनुहुन्छ, हामी सँगै एउटै कम्पनीमा हो काम गर्ने होइन। तर उसको नामबाट चाहिँ नि अर्कोले फेरि आइडी खोलेको रहेछ क्या, आइडी चलाइरहेको रहेछ फेसबुक है। अनि त्यो फेसबुकबाट चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट पठायो र मैले पनि एक्सेप्ट गरेँ।
अनि बात त मलाई त तुरुन्तै मेसेज पठाइहाले, अनि के छ कसो छ, मैले ठिकै छ भने। तर पछि उसले पैसा पठाउँछु गाउँमा फल्ना फल्ना नाम गर्यो, त्यो पनि मेरो चिनेकै साथीको नाम गर्यो, त्यो फेसबुकमा मेरो फ्रेन्ड भएको साथीहरूकै नाम लियो उसले है। होला त भने पैसा पठाउँछु रे है, अनि मलाई चाहिँ नि उता इन्डिया पैसा पठाइदिन्छु त, त्यो तेरो नामबाट तैँले पठाइदे, म पैसा पठाउँछु, तँलाई मेरो फोटो, तेरो फोटो र अनि तेरो एड्रेसहरू मलाई पठाइदे है भन्यो। एकाउन्ट एड्रेस र एकाउन्टको मलाई चाहिँ नि मोबाइल के अरे मोबाइल ब्याङ्किङ स्याङ्किङ के के भन्दै थियो, ब्याङ्कको एकाउन्टहरू सबै पठाइदे म पैसा हालिदिन्छु भन्दै थियो। तर मैले फोन गर्दाखेरि चाहिँ फोन उठाएन केटोले है, फोन उठाएन। त्यो अब इन्डियन हो कि नेपाली हो कि पाकिस्तानी हो कि बङ्गाली हो कि को हो को हो थाहा भएन, तर त्यो फेक रहेछ, स्क्याम रहेछ है। त्यसैले अनि मैले चाहिँ नि यो हो कि होइन भनेर मलाई शङ्का लागेर मैले अनि फेरि फोन गरेँ, फोन उठाएन। भोलिपल्ट पनि मैले फोन गरेँ, फोन उठाएन। मेसेज त त्यो गर्छ, फोटो कहिले पठाउँछस् भन्छन् है, अनि ब्याङ्क एकाउन्ट कहिले पठाउँछ भन्छ। अनि मैले यसो सोचेँ, यो ब्याङ्क एकाउन्ट माग्ने, फोटो पठाऊ भन्ने त मेरो साथी त हुँदै होइन भने। ल ठिक छ भने अनि भोलिपल्ट आज चाहिँ मैले साथीलाई भेटेर मैले के हो यस्तो यस्तो छ त भनेको, ए होइन त्यो त मेरो थुप्रोलाई त्यस्तो गरेछ भने। अनि मैले पनि सोचेँ हो नि त वाट्सएप छ, वाट्सएपबाट त मैले कल गर्दा पनि कुरा गरिहाल्थ्यो उसले, अहिलेसम्म मलाई फेसबुकमा कहिले पनि उसले मेसेज गर्दैन भनेर शङ्का लागेर मैले त्यो दिन उसलाई बाई बाई गरेँ, ब्लक गरेँ र साथीसँग डाइरेक्ट कुरा गरेको थियो। नभन्दै त्यो मान्छे स्क्यामर रहेछ। त्यसैले साथीहरू कसैलाई पनि यदि फेसबुकमा नयाँ मान्छेले रिक्वेस्ट पठायो या त कुनै पनि साथीहरूले अचानक त्यसै गरी मेसेज पठायो भने है, लोभ लालच देखाएर झट्टै आफ्नो बारेमा इन्फर्मेसन नदिनु होला है। त्यो चाहिँ म भन्न चाहन्छु, सबै हाम्रो विदेशमा बस्ने म जस्तै अनपढ साथीहरू चाहिँ नझुकिनु, लोभमा नपर्नु होला। म चाहिँ लोभमा परिनँ है, गाई चाहिँ रे, गाई कि गाई गाई, म चाहिँ लोभमा परिनँ। लोभमा नपरेको हुनाले त्यहाँबाट चाहिँ म बचेँ, हजुरहरू पनि बच्नु होला है। ल यतिखेर म नाइटमा छु, राति चिसोमा के गर्ने है। ल बाई बाई, फेरि भेटौँला।